विगत 7 वर्षदेखि मोरङको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 2 कालापानीमा सुरेन्द्र दाहालले व्यावसायिक रूपमा कागती खेती गर्दै आउनुभएको छ। प्रेम पोखरेलको लहलहमा धान फल्ने खेतमा उहाँले 28 कट्ठा जमिन भाडामा लिनुभयो र 15 वर्षसम्मका लागि सम्झौता गर्नुभयो, वार्षिक 80,000 ठेक्का तिर्ने शर्तमा। अनि उहाँले सुरु गर्नुभयो कागती खेती। 15 लाख रुपैयाँको लगानीमा 700 कागतीका बिरुवा रोपेर व्यावसायिक रूपमा खेती गर्नुभएको उहाँले यो वर्ष भने बजारमा उचित मूल्य नपाएको र बिक्री पनि नभएको बताउनुभयो। अघिल्लो वर्षको तुलनामा यो वर्ष उचित मुनाफा प्राप्त गर्न नसकेको बताउँदै उहाँले भारतीय कागतीको प्रवेश र किसानहरूले उत्पादन गरेको फलफूल लगायत सामानलाई चिस्यान केन्द्रमा राख्न नसक्दा 15 टन कुहिएर नष्ट पनि भएको गुनासो गर्नुभएको छ। उहाँले गत वर्ष 15 लाख रुपैयाँ आम्दानी गर्न सकेकोमा यो वर्ष आफूले उत्पादन गरेका कागतीका दाना र अमिलो चुक बिक्री नहुँदा नोक्सान भोगेको उल्लेख गर्नुभयो। गत साल साउन अनि भदौमा राम्रोसँग स्थानीय बजारमा बिक्री भए पनि यो वर्ष भारतीय कागतीको प्रभावले बिक्री नै नभएको उहाँको गुनासो छ।
मार्केटमा?
मार्केटमा 20 रुपियाँ किलो पनि नबिक्ने अवस्था आयो कि एक टाका। जतिखेर यहाँ पुरै कागती पाक्छ अनि त्यतिखेर उठाएर बेच्दाखेरि त्यो उठाउने मान्छेको ज्यालै नउठ्ने भएपछि कुहिन छोडियो, यहीँ छोडियो।
हजुर। ए हजुरको कतिजना कामदार लगाएर गर्नुभएको छ?
अहिले रेगुलर एकजना रेगुलर छ, अरू चाहिँ अब डेली वेजेसमा चाहिए अनुसार 2जना 4जना।
हजुर।
अब यसपालि यो झरेको सिजनमा त 10 जनासम्म कामदार यहाँ लगाइयो हामीहरूले।
हजुरको।
यो साल बजार बिक्री त्यही 15 टन जति चाहिँ बेचेँ, अरू 15 टनभन्दा माथि चाहिँ खेर गयो,
हजुर। कुहिएर गयो कि के भयो?
कुहिएर गयो। अलिकति मैले 200 लिटर जति अमिलो बनाएको छु, पेलेर त्यो शुद्ध अर्ग्यानिक हिसाबमा त्यो गरेको छु।
हजुर। हजुर।
तर अब त्यसको पनि मार्केट राम्रो छैन, किनभने अब त्यो नेपालीको शुद्ध खाने बानी नै छैन।
ए होइन, हजुर, त्यो पनि बिक्री भएको छैन?
त्यो बिक्री भएको छ अलिअलि भयो, 2 10 5 लिटर हुनु बेग्लै कुरा हो, तर अब त्यसरी बिक्री भएको छैन।
हजुर।
यहाँको स्थानीय सरकारदेखि अथवा कसको पहुँचमा छ त्यसले चाहिँ कमसेकम स्थानीय सामानलाई प्रोत्साहन गर्नु पर्यो, बाहिरको सामानलाई रोक्नु पर्यो, कानुन बनाउन सकिन्छ, अहिले स्थानीय तहले नै सक्छ।
हजुर। हजुर।
दोस्रो कुरो, यदि खपत भएन कोल्ड स्टोर बनाउनु पर्यो एउटा। मेन यहाँ अनुदान दिइराख्नु पर्यो। अहिले मलाई कोल्ड स्टोर यहाँ एउटा भइदिएको भए 10 लाख 15 लाख चाहिँ अनुदान देशहरह हुन्थ्यो, त्यो बिग्रिँदैन थियो। त्यसको मैले पछि बेचेर पैसा मुनाफा लिन सक्थेँ।
अनि
पुरै कागती बेच्दा त अब गत सालको भन्दा नाफा थियो, तर अहिले पुरै कागती त्यही कारण जुन जुन कारण भनियो त्यो कारणले बेच्न सकिएन।
बेच्न र घाटा भयो।
अलिकति अब घाटा त भन्न मिल्दैन, जति मुनाफा हुनुपर्थ्यो त्यति भएन, घाटा त भन्नै मिल्दैन।
उहाँ जस्तै सोही वार्डका अर्का कृषक रुद्रमणि नेउपानेले 6 वर्ष अगाडिदेखि पथरी कृषि फर्मको नामबाट एनआइसी एसिया ब्याङ्क पथरी शाखाबाट 55 लाख रुपैयाँ ऋण लिएर धनकुटे कागती, मद्रासी हाइब्रिड, बाह्रमासे सुन कागती, चाइनिज स्वेडलेज लगायत प्रजातिका करिब 900 कागती व्यावसायिक रूपमा खेती गर्दै आउनुभएको थियो। प्रति कट्ठा 2000का दरले कुल 30 कट्ठा जमिनमा व्यावसायिक खेती गर्दै आए पनि उहाँले ब्याङ्कबाट लिएको ऋणको अहिले ब्याज तिर्न पनि हम्मे हम्मे परेको छ। आफूले कागतीको कलमी बिरुवाहरू वार्षिक 2,50,000 रुपैयाँ र कागतीकै दाना 3 लाख रुपैयाँसम्म बजारमा बिक्री गरी आम्दानी गरेको उल्लेख गर्नुभयो। उहाँले नेपाली कागतीभन्दा भारतीय कागतीले बजार अतिक्रमण गरेपछि यो वर्ष बजार मूल्य कमी भएको उहाँको भनाइ छ। स्थानीय तह तथा सरकारी अनुदान वा सहयोग आफूलाई प्राप्त नभएको बताउनुहुँदै पछिल्लो समय कागतीको बिरुवाहरूमा किरा लागेर मर्न थालेको र कृषि प्राविधिकको सेवा पनि आफूले प्राप्त गर्न नसकेको उहाँले गुनासो गर्नुभएको छ।
मैले विगत 5 वर्ष 6 वर्ष अगाडिदेखि यो कागतीको खेती गर्दै आएको हो। मैले पहिला चाहिँ ठुलै भोल्युममा थियो, घटाउँदै घटाउँदै अहिले कम्ती गरेर 1.5 बिघा मात्रै गरेको छु। यो चाहिँ प्रजाति भनेको तपाईँको चाइनिज सिडलेस हो, अलिक ठुलो दाना हुन्छ। यसमा चाहिँ तपाईँको दानाभित्र गुटी कम हुन्छ, रस बढी आउँछ।
हजुर।
यो चाहिँ अलिक ठुलो झाङ्गिन्छ।
हजुर।
यो चाहिँ चाइनिज प्रजातिको बिरुवा हो। यो पनि बाह्रै मास जस्तो फल्छ।
ए हजुर।
अनि अब मार्केट पनि ठिकै छ यसको।
अब जति आफू खट्न सकौँ उत्पादन त्यति नै आउने हो। बजार भाउ भनेको चाहिँ अब आफूले मार्केट गर्न जाँदा सक्दा राम्रै छ यसको यो जातको पनि।
अब गत साल होइन कति भयो अहिले भनौँ न यो बिरुवाले चाहिँ उत्पादन दिन थाल्नु भएको
यो बिरुवाले उत्पादन दिन थालेको तपाईँको अहिले 3 वर्ष भयो।
3 वर्ष भयो। 3 वर्षको बजारको तुलनामा अहिले पछिल्लो बजार कस्तो छ
पछिल्लो बजार अलिकति तपाईँको खसेको अवस्था चाहिँ हो।
हो?
यो तपाईँको अस्तिको सुरु साल चाहिँ राम्रै भएको थियो, त्यस पछाडि दोस्रो साल त कोभिडले गर्दा धेरै नै बिग्रियो।
पोहोर कस्तो थियो आम्दानी? हजुर।
त्यस पछाडि सुरु जस्तो चाहिँ अहिले त्यति राम्रो चाहिँ छैन।
के जस्तो हजुरले के समस्या पाउनुभयो त त्यहाँ चाहिँ?
बजारमा तपाईँको मार्केटमा यो इन्डियन कागतीले अलिकति हामीहरूलाई घातै गरेको छ।
हो, त्यो व्यापारीहरूले इन्डियाबाट किन सस्तै पाउँछन् र इन्डियन कागती ल्याउँछन् कि हजुरले अलिक के छ पहुँच नपुगेर हो कि?
प्रशस्त बोल्नु पर्दाखेरि होइन, हामीहरूले नेपाली उत्पादनलाई प्राथमिकता दिन नसकेको हाम्रो नेपाली उपभोक्ताहरूले, उहाँको चाहिँ तपाईँको केमिकल हालेको एकदम पातलो बोक्रो बनाएर आएको हुन्छ। अब हामीहरूले केमिकल युज गर्दैनौँ, मुख्य चाहिँ पाटो त्यहाँ परेको छ हाम्रो। त्यसले गर्दा राज्य पक्षबाट पनि यसको निवारण भइराखेको छैन। कृषकलाई राज्य पक्षबाट त त्यस्तो हेल्प कुनै पनि क्षेत्रमा छैन, मैले देखेको, मैले अनुभवै पाएको छुइनँ। त्यसो भएपछि अलिकति समस्या छ यो कृषि क्षेत्रमा चाहिँ।
यता पथरी शनिश्चरे नगरपालिकाका कृषि प्राविधिक प्रवेश ढकालले नगरपालिकाको आर्थिक वर्ष 2082-83 का लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको उल्लेख गरेको छ। नगरपालिकाभित्र उत्पादन गरेका कृषिजन्य उत्पादनहरूलाई प्रवर्धन गर्ने लक्ष्य लिएको छ। बाली रोग सम्बन्धीको सचेतना कार्यक्रम, किसानलाई बिउ बिजन वितरण गर्ने, मेड इन पथरी जस्ता कार्यक्रम सञ्चालन गरिएको पनि कृषि प्राविधिक प्रवेश ढकालको दावी छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण यस्ता कार्यक्रमहरू कटौती हुने हुन् कि भन्ने चिन्ता प्रकट गर्दै उहाँले भन्नुभयो, किसानहरूले उत्पादन गरिरहेका कृषिजन्य उत्पादन जस्तै कागती, सुन्तला, आलुहरूलाई चिस्यान केन्द्रमा राख्नका लागि त्यसको व्यवस्थापन गर्ने तयारी भइरहेको छ।
हाम्रो कृषि सम्बन्धी त धेरैवटा कार्यक्रमहरू छ अघिल्लो वर्षको जस्तै।
हजुर।
कुनै कुनै कार्यक्रमहरू चाहिँ नयाँ पनि थपेर आएको छ, कुनै पहिले अघिल्लो वर्ष नै भएको कार्यक्रमहरू फेरि पनि दोहोऱ्याएर फेरि निरन्तरता दिने हिसाबले नै राखेको छौँ। अनि हाम्रो त्यसमा चाहिँ अब जस्तै बाली शिविरहरू भयो, अनि बाली रोग सम्बन्धी लिफलेटहरू प्रिन्ट गरेर वितरण गर्ने, किसानहरूलाई ज्ञान त्यो बारेमा ज्ञान दिने कार्यक्रमहरू भयो। अनि जस्तै अब यो कृषि बिमा सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू, अनि मेड इन पथरी शनिश्चरे ब्रान्डिङका लागि प्रोत्साहन भन्ने एउटा नयाँ कार्यक्रम हामीले थपेको छौँ। त्यो भनेको चाहिँ हाम्रो पथरी शनिश्चरे पालिकाभित्रमै उत्पादन भएको प्रोडक्टहरूलाई चाहिँ बजार व्यवस्थापनको लागि प्रमोट गर्नको लागि चाहिँ ल्याइएको कार्यक्रम हो। जस्तै अब यहाँ उत्पादन हुने हाम्रो मह, लाइक मौरी पालन गर्नुहुन्छ, उहाँहरूको महहरूको ब्रान्डिङ भयो, अनि अब अरू तरकारी फलफुलहरू भयो। त्यस्तो अब कोही सिफारिस मतलब निवेदन हाल्नुहुन्छ भने हजुर कागतीको पनि अब उहाँहरूले यो कार्यक्रम अन्तर्गत एकदम ठुलो एमाउन्टमा उत्पादन गरेर यहाँ आएर सिफारिस हाल्नु मतलब निवेदन दिनुहुन्छ भने त्यो विषयमा पनि हुन्छ, त्यसलाई नै
कागतीको विषयमा।
किसान उहाँहरूले नै आउनु पर्यो।
प्रमोट गरिन्छ। हजुर त्यो त हामीले अब सुरुमा सूचना खुलाउँछौँ यो कार्यक्रम भनेर, सूचना खुलाएको बेलामा चाहिँ उहाँहरूले निवेदन हाल्नु पर्यो।
हजुर।
अब नत्र त कति धेरै हुनुहुन्छ किसानहरू, हामीले सबैको आफै घर घरमा गएर गर्न त अलिकति सम्भव हुँदैन। जसले चाहिँ म पनि छु, म नि यो गरिरहेको छु, मलाई नि साथ सहयोग चाहियो भनेर निवेदन हाल्नुभयो भने चाहिँ उहाँहरूलाई हामीले छनौट गर्ने हो नि त।
नेपाल कृषि प्रधान देश भनिए पनि स्थानीय उत्पादनले उचित बजार नपाउनु, सिँचाइ सुविधा पर्याप्त नहुनु, किसानले उत्पादन गरेका सामग्रीलाई चिस्यान केन्द्रको व्यवस्थापन गर्न नसक्नु र भारतीय बजारले नेपाली बजारमा दबदबा बढाउनुले पनि स्थानीय किसानहरू आफ्नै पेसाबाट पलायन हुने हुन् कि भन्ने चिन्ता बढ्न थालेको छ। नेपाली कृषि क्षेत्र र किसानको उत्पादनलाई प्रवर्धन र संरक्षण गर्न सरकारले उचित कदम चाल्न आवश्यक छ। उज्यालो खबरका लागि मोरङको पथरी शनिश्चरेबाट भूमि प्रसाद पाठकको रिपोर्ट।
FA ultra power energy हरेक आवर।